चट्ट यसरी। Hello everyone, welcome back to our another video. पानी पर्ने सिजन छ, जाडो जाडो जस्तो महसुस भइरहेको छ। बाहिर त गएर पकौडा के खानु, ओहो के गरौँ त, पकाउ आफ्नै घरमा। आज चाहिँ गाइज हामी आलुको चाहिँ आलु पकौडा, आलु चप पनि भनिन्छ, त्यो बनाउन गइरहेको छौँ होइन। जुन चाहिँ हामी अब बाहिर जान सकिँदैन, पानी पर्ने सिजन छ, बाहिर नपाउन पनि सक्छ। त्यही भएर आफ्नै घरमा अर्ग्यानिक तरिकाले पकाउन भनेर चाहिँ आज चाहिँ आमा छोराले चाहिँ आलु चपको रेसिपी फेरि लिएर आउँदै आएको छौँ। आशा गर्दछु हाम्रो भिडियोले तपाईँहरूलाई केही सजिलो, केही मनोरञ्जन या केही जानकारी प्रदान गर्नेछ भनेर भिडियो लिएर आएका छौँ। प्लिज सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न बिर्सिनु होला। जसले जसले चाहिँ सब्सक्राइब गरेपछि बेल आइकन क्लिक गर्नु भएन, प्लिज बेल आइकन क्लिक गर्नु होला, किनभने यस्तै खतरनाक मजेदार भिडियोहरू सबैभन्दा अगाडि सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूसँग पुग्छु। आयो है हाम्रो दारी ब्रोको भिडियो भनेर हेर्नको लागि चाहिँ त्यो चाहिँ एकदम क्लिक गर्नु जरुरी छ है। अब गाइज लागौँ कामतर्फ, सुरुमा आलु सालु धुनुपर्छ। यहाँ चाहिँ मैले आलु यति लिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ वासिङ भइसकेको छ। अब यसलाई चट्ट बोइलिङ गर्नुपर्छ। यो चाहिँ मैले मेरो मम्मीलाई दिइसकेको छु, मम्मीलाई बोइलिङ गर्नु है त।
ल ल।
अब यसको चाहिँ फर्स्ट प्रोसेसिङ भनेको चाहिँ यसलाई बोइलिङ गर्नुपर्ने हुन्छ। बोइलिङ गरिसकेपछि ल्याएर चाहिँ आलु तासेपछि म तपाईँलाई सिकाउने छु के के हाल्नुपर्छ, कसरी बनाउनुपर्छ, के के गर्नेछ भनेर होइन। ओके, अब कामतर्फ लागौँ guys, let's go. Okay guys, अहिले चाहिँ आलु आइसकेको छ है, उसिनेवरी, अनि मम्मीले तास्दै हुनुहुन्छ आलु। अब यसको सबै हामी बोक्रा तास्छौँ, त्यस पछाडि यसलाई फुटाउनेछौँ मिन बनाएर, किनभने चाहिँ तपाईँलाई पकौडा आलु चप बनाउँदाखेरि जहिले पनि यसलाई चाहिँ मिन पार्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ त्यो गर्नेछौँ। ओके गाइज, अहिले चाहिँ आलु पनि हामीले तासिसकेका छौँ। अब चाहिँ यसलाई फुटाउने काम भइरहेको छ, जो चाहिँ हाम्रो मम्मीले गर्दै हुनुहुन्छ। यसलाई चाहिँ मेन्ट गरेर चाहिँ यसलाई चाहिँ फुटाउनु पर्ने हुन्छ। ओके गाइज, यसमा प्रयोग हुने मसला चाहिँ आइसकेको छ। अहिले चाहिँ यसमा रहेको छ हाम्रो सुकेको खोर्सानी युज गर्दैछौँ है, तपाईँले हरियो पनि युज गर्न सक्नुहुन्छ। अर्को भयो प्याज। अब यो चाहिँ मम्मीले यहाँ मिक्स गर्नुहुन्छ, हो मिक्स गरौँ है त।
पिरो हुने हो कि?
अनि हामी चाहिँ अलिक पिरो पिरो खाने हुनाले चाहिँ हामी चाहिँ अलिक धेरै नै सुकेको खोर्सानी युज गर्छौँ। तपाईँहरू हरियो खोर्सानी युज गर्नुहोला, किनभने यो सुकेको खोर्सानी चाहिँ अलिक स्वास्थ्यलाई चाहिँ राम्रो त होइन, त्यही पनि अलिक पिरो खाने मान्छेको लागि चाहिँ सुकेको खोर्सानीमा चाहिँ धेरै पिरो हुने कारणले यो हाल्न सकिन्छ। तर तपाईँहरू युज गर्दाखेरि चाहिँ हरियो युज गर्नुहोला। अब यसमा एड गरिदिन्छ मम्मीले नुन।
त्यो चर्काउँदैन होला।
अब यसलाई नुन हालेर मजाले यसलाई माड्नुपर्छ।
चोखा रेडी भयो।
यसलाई चाहिँ मजाले माड्नु होला। यसलाई मजाले माड्नु भएन भने तपाईँको काहीँ नुन लागेको हुन्छ, काहीँ नलागेको भएर चाहिँ पछि तपाईँले आलु चप बनाउँदाखेरि चाहिँ अलिक नमिठो हुनसक्छ, किनभने नुनको मात्रा मिलेन भने मिठो हुँदैन। त्यही भएर यसलाई मजाले माड्न चाहिँ जरुरी छ। ओके गाइज, यतिखेर चाहिँ अब हाम्रो आलु चपको चाहिँ मसला तयार भइसकेको छ। ओके गाइज, अहिले चाहिँ हाम्रो तयार भइसकेको छ अब आलु चपको लागि मसला। अनि मसला चाहिँ मम्मीले नुन कस्तो लागेको छ टेस्ट गरेर भन्दै हुनुहुन्छ। ओके, म टेस्ट गर्न गइरहेको छु। ठिक छ, पिरो पिरो, नुन पनि ठिक्क छ एकदम। अब चाहिँ गाइज हाम्रो मसला तयार भयो। गाइज अहिले चाहिँ मम्मीले अब यहाँनिर आलु चपको लागि बेसन मिक्स गर्दै हुनुहुन्छ। मिक्समा बेसन भयो, अनि त्यसमा चाहिँ हाम्रो फुड कलर हुन्छ, येल्लो कलरको, जुन चाहिँ खाना मिल्ने हुन्छ है। तर प्रायः तपाईँहरूले घरमा बनाउँदाखेरि चाहिँ यो युज नगर्दा पनि हुन्छ, किनभने तपाईँले यो कलरले चाहिँ राम्रो हेर्दाखेरि मात्र राम्रो देखाउने गर्छ, मिठो स्वादको लागि चाहिँ यो कलर होइन। हाम्रो कलर अलिकति राखेको थियो र त्यही भएर हामीले चाहिँ युज गरेको यो कलर है। तपाईँहरूले बेसन मात्र युज गर्न सक्नुहुन्छ।
अनि तपाईँलाई हल्का कलर चाहिन्छ भने हल्का बेसार पनि युज गर्नुहुन्छ मसलामा। अब चाहिँ हाम्रो आलु चपको मसलामा चोप्ने बेसन पनि तयार भइसकेको छ। अब यसलाई हामी केही समय यसलाई यति छोड्नेछौँ, त्यसपछि हामी मसला ठिक हुनेछ। र यो पनि यसको पनि मजाले मिन हुने गरी पुरै पानी पानी हुनुपर्छ, त्यो गिर्खा रहनु हुँदैन। यसको पनि राम्रोसँग माडेर यसलाई चाहिँ बनाउन सकिन्छ, किनभने विशाल जम हो भने राम्रो हुँदैन। जस्तो के भएर तपाईँहरूले यो कलर युज गर्नुहुन्छ भने चाहिँ यति लिनुपर्छ, यति मात्रै, एक चिम्टा मात्रै हालिदिनु होला होइन, धेरै युज गर्नु हुँदैन। बनाउनु खोजेको धेरै कलर हाल्यो भने काम छैन क्या, त्यो कलर मात्र अलिकति रङ मात्र देखाउन अलिकति देखाउन मात्रै गरिन्छ, त्यो नहाल्दा पनि केही फरक पर्दैन। कलर हाल्दाखेरि कलर लगाएपछि यस्तो चाहिँ यस्तो कलर हुन्छ क्या, नत्र त अलिकति पहेँलो पहेँलो कस्तो कलर हुन्छ होइन, त्यो हाल्नै जो भन्नुपर्छ जरुरी छैन। हाम्रो त अलिकति थियो र हामीले हालेको। अब गाइज अब यो पनि बनिसकेको छ, यो पनि बनिसकेको छ, यसलाई केही समय छोड्छौँ, त्यसपछि हामी लाग्नेछौँ किचनमा। ओके गाइज, अब चाहिँ हामी आइसक्यौँ किचनमा। अब बाल्दैछौँ हामी आगो। ओके, आगो त बलिसक्यो, हाम्रो कराई आउन बाँकी छ। ओके गाइज,
फाइनली गाइज यसमै पकाउनु पर्छ, डढ्छ।
आइसक्यो हाम्रो कराई होइन। अनि कराई चाहिँ अब तपाईँलाई थाहै छ होला, सबैभन्दा सुरुमा चाहिँ हामीले कराईलाई तताउनुपर्छ अनि चाहिँ ओइल युज गर्नुपर्छ। आज चाहिँ हामी आलु चपको लागि पकौडाको लागि चाहिँ सूर्यमुखी तेल युज गर्दैछौँ। प्रायः मान्छे रिफाइन पनि युज गर्छौँ, तर हामी सूर्यमुखी नै युज गर्छौँ, किनभने यो चाहिँ सूर्यमुखी भनेको चाहिँ अलिकति राम्रो तेल हो, त्यही भएर। ओके गाइज, अहिले चाहिँ हाम्रो कराई तातिसकेको छ, हामी हाल्दैछौँ यसमा ओइल। अब यसमा चाहिँ ओइल चाहिँ अलिक बढी हाल्नुपर्छ, किनभने कुनै कुरा फ्राई गर्दाखेरि चाहिँ यसमा ओइल धेरै लाग्ने गर्छ, त्यही भएर चाहिँ अलिकति ओइल धेरै हाल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामी केही समय चाहिँ तात्न छोडिदिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रोमा अब आइसकेको छ। यसमा मिक्स भएको तपाईँलाई के के छ अगाडि देखाइसकेको छु, आलु, प्याज, खोर्सानी, अनि त्यसो मसलाहरू यसो केही पनि छैन। अनि यहाँ भइहाल्यो। यसमा चाहिँ हाम्रो बेसन र अलिकति कलर हालेको छौँ हामी, खाने कलर होइन, त्यो नहाल्दा नि फरक पर्दैन, अलिकति हेर्दाखेरि लुक्स अलिकति त्यसको कलर चाहिँ राम्रो आउँछ भनेर चाहिँ हामीले हालेको।
बेसन
अब यसलाई केही समय हामी तताए पछाडि हाम्रो पकाउन सुरु हुन्छ। ओके गाइज, अहिले चाहिँ हाम्रो तेल ताती जस्तो लाग्यो है। अनि हामी यहाँ चेक गर्दैछौँ पहिलो हालेर।
कस्तो
अनि यसलाई चाहिँ बनाएर छोडेको थियो नि त, यसलाई चलाउनुपर्छ। अब कुनै गिर्खा रहेको छ भने चाहिँ त्यसलाई हटाउनुपर्छ। अनि तपाईँले पकाउँदै गर्दा चाहिँ आगोलाई चाहिँ मिडियम हिट बनाउनु होला, किनभने धेरै तेल चाहिँ तातो भएर चाहिँ डढ्ने सम्भावना हुन्छ। अब चाहिँ हामीले पहिलोपल्ट हाल्न गइरहेका छौँ।
यसले
हामीले चाहिँ एकपल्टमा 5वटा जति हाल्यौँ है, किनभने अब यिनीहरूलाई चलाउनु पनि पर्छ नि त, एकपल्टमा टाँसियो भने राम्रो हुँदैन। यसलाई चाहिँ पल्टाउँदै तपाईँले हेर्नुहोस् त कति राम्रो। यसलाई चाहिँ मजाले चलाए पछाडि हेर्नुपर्छ होइन। अब त लगभग यो चाहिँ अब पाकिसकेको छ, किन सबै कुरा पाकेको हो नि त, यसलाई फ्राई मात्र हुनुलाई हामीले हालेको। अब यसो निकाल्ने बेला भइसकेको छ, हेर्नु त कति स्पाइसी, वाउ। अनि प्रायः मान्छेहरूले चाहिँ बजारतिर पनि हामी हेर्ने गरिन्छ, यो जब तेलबाट निकालिन्छ त्यसपछि चाहिँ हालिन्छ नि, यहाँ कागज युज हुने गर्छ। अनि त्यो कागजमा चाहिँ कागज युज गर्ने हुन्छ क्या। अब त्यो जस्तो पत्रिका भयो, लेखेको कुराहरू हुन्छ नि, त्यो चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ एकदम हानिकारक छ। बरु तपाईँ यत्तिकै हाल्नु, अलिअलि तेल होस् फरक पर्दैन, तर त्यो चाहिँ कागज चाहिँ युज नगर्नुहोस् है, किनभने त्यसमा चाहिँ तपाईँलाई एकदमै शरीरलाई हानि गर्ने चिज हुन्छ अरे, त्यही भएर चाहिँ त्यो चाहिँ युज नगर्दा राम्रो हुन्छ। अब अरू पनि हामीले एक एक गरेर सबै यसरी फ्राई गर्नेछौँ। लगभग हाम्रो 15 देखि 20वटासम्म पकौडा बन्नेछ।
फेरि पनि अर्को लट आइसकेको छ। अरू चाहिँ हाम्रो सबै हामीले पकाइसकेको छौँ, हेर्न सक्नुहुन्छ। वाउ, यहाँ मम्मी र मलाई हो, यहाँ चाहिँ हामी पुगिहाल्छ। यहाँ पनि तिनवटा छ। अब चाहिँ गाइज भेट्नुपर्छ खाने बेलामा। गाइज अहिले चाहिँ आलु चप आइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो खतरा छ। एउटै लगभग एक पिस नै एक पाउ जस्तो छ होइन। अब यहाँ अलिकति भुजा हाल्दैछौँ। ओके, यहाँ भुजा पनि एड भइसकेको छ, किनभने आलु चपसँग भुजा खानुको मजा नै बेग्लै छ गाइज। अब यो आलु चपलाई चाहिँ आलु चप खाने तरिका चाहिँ चट्ट यसरी एकदमै अद्भुत टेस्ट भएको छ, एकदम मिठो, कस्तो जुसी स्पाइसी खालको छ। मेन पिस आएको छ, एक पाउको छ यो। अद्भुत। लास्ट पिस। एकदमै मजा आयो गाइज, एकदम मिठो भयो। तपाईँहरू पनि यस्तै मिठो बनाएर खान सक्नुहुन्छ हाम्रो रेसिपी हेरेर। आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियोको साथमा। Tata, bye bye.